यतिखेर हेर्दै हुनुहुन्छ परदेश मिडिया।
यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ परदेश मिडिया।
परदेश मिडिया।
दर्शकबिन, यतिखेर म रहेको छु गढवा गाउँपालिका वडा नम्बर 8 कोइलाबासमा। कोइलाबासमा यतिखेर मैले संवाद गर्ने प्रयास गरेको छु। यहाँका स्थानीयवासी हुनुहुन्छ कृष्ण घिमिरे हुनुहुन्छ हाम्रो माझमा। उहाँसँग केही जानकारी लिनेछु आजको यो परदेश मिडिया संवादमा। दिल्ला नगरी कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ परदेश मिडिया संवादमा।
धन्यवाद।
कृष्ण घिमिरेज्यू, तपाईँ कहिलेदेखि यो कोइलाबासमा बस्दै आउनु भएको छ?
जन्म यहीँ हो,
तपाईँको जन्म यहीँ भयो?
यही हो।
हजुरको बुवाहरू आउनुभयो यो ठाउँमा?
पहाड गुल्मदेखि हामीहरू।
हजुरले थाहा पाउनेदेखि यहाँको अवस्था कस्तो थियो र अहिले कस्तो छ बताइदिनुहोस् न हाम्रो दर्शकलाई।
अब मैले थाहा पाउँदा त यहाँको अवस्था त पहिले नेपालको अब दोस्रो स्थानमा गनिन्थ्यो के अरे यो बार्डर, अब अहिले त जिरोमा छ।
अहिले जिरोमा छ है। यो अलिकति दुर्गम क्षेत्र भनेर पनि मानिन्छ यो, होइन? कोइलाबास एकदमै दुर्गम र यो चाहिँ अलिक विकट ठाउँ पनि मानिएको छ।
दुर्गम।
अहिले त अलिकति यातायातहरूको पनि सुविधा भइरहेको छ, तर पहिलेको र अहिलेको अवस्थामा धेरै फरक पाउनुहुन्छ यहाँले।
पहिलेकोमा र अहिलेकोमा धेरै फरक छ।
अब हामीले यहाँ देख्यौँ तपाईँको चाहिँ बजार जस्ता ठाउँहरू पनि धेरै अहिले होइन, यहाँका घरहरू पनि भत्किएका छन्, संरचना सबै चाहिँ भत्किएका छन्। तर यो विशेष गरेर किन बिचमा छोडेको पाउनु?
यो बाटोघाटोले गर्दाखेरि हो, व्यापार बिजनेस अब यहाँ नभएको हुनाले। अब पहिले त अब नेपालगञ्ज कृष्णनगरको बाटो थिएन र यहीँबाट चल्थ्यो सबै होइन। त्यसपछि अब उतातिरको बाटो खोलिसकेपछि अब यहाँ डुब्न थाल्यो। त्यसले गर्दाखेरि यो अहिले जति पनि बनेका संरचनाहरू छन् त्यो सब ढल्ने कारण त्यही हो। सब व्यापार बिजनेसको लागि बाहिर बाहिर गए घर छोडेर, बाहिर गइसकेपछि वहीँ जमे आफ्नो, वहीँ कारोबार फैल्यो तिनको, अब यहाँ आउने कुरा पनि भएन। त्यसैले गर्दाखेरि यो बजार टुट्यो।
कृष्ण घिमिरेज्यू, तपाईँले बताइदिनुहोस् विशेष गरेर यो कोइलाबासको समस्या के रहेको छ अहिलेको अवस्थामा हेर्नु पर्दा?
अब योभन्दा अघि त पानीको समस्या थियो, बाटोको समस्या थियो। अब बाटो पनि हुन लागेको छ, बन्दैछ होइन। त्यसपछि पानी पनि विगत अब यही गएको सालमा बोरिङ डिप बोरिङ भयो, पानीको पनि समस्या अब लगभग लगभग हटिसकेको छ भनौँ। अब त त्यस्तो केही छैन समस्या।
अब तपाईँ एउटा भारत र नेपालको सिमानामा रहेको यो ठाउँमा बस्नु भएको छ, के छ अहिलेसम्म त्यस्तो केही दबाबहरू पाउनुहुन्छ कि नै?
छैन, छैन, दबाब छैन। यहाँ दबाब भन्ने भारतसँग केही छँदै छैन। हामी यहाँका बासिन्दाहरू भए, यहाँ जन्मी बास भए, कपडा अनि गढवातिरका धेरै जसो अब नाका पाकाका सब यहीँ इन्डियाबाट नै मार्केट गर्छन्, यहीँबाट रासन पानी खाने हुन्छ। त्यस्तो केही दबाब छैन।
अहिले यहाँका स्थानीयवासीहरू त्यति त्रसित चाहिँ जुन
छैनन्, छैन त्यस्तो केही।
पहिले यस्ता क्रियाकलापहरू हुन्थ्यो भन्ने पनि हामी सुन्छौँ।
अब पहिले अब द्वन्द्वकालमा भयोहरू तिनी अब द्वन्द्वकाल त्यसै समय त्यस्तै थियो भए, अब त्यस्तो केही छैन।
यहाँका शिक्षा स्वास्थ्यका कुराहरू गर्नुपर्दा के छ अवस्था अहिले?
शिक्षा त एकदम नाजुक नै छ होइन। अब स्वास्थ्य त अहिले पहिलेभन्दा धेरै सुधार भएको छ, तर शिक्षामा अलिकति कमजोर छ यो ठाउँको शिक्षा स्कुलहरू। त्यही
के छ राज्यले कतिको हेरेको जस्तो पाउनुहुन्छ यहाँले?
अब सुरुवात हुँदैछ राज्यले, अब गाउँपालिकाले अब सुस्तै सुस्तै गर्ला। अब अहिले गाउँपालिकाले क्लास 2 क्लास थपेछ, जिल्लाबाट पनि दुई क्लास थपेको छ, घर बनेको छ। अब यहाँ बस्ने बासिन्दै छैनन्, अब बिना विद्यार्थीले स्कुल चल्दैन। त्यसैले गर्दा पनि शिक्षामा अलिकति कमजोर नै छ भनौँ यो ठाउँ।
के छ यो गढवा कोइलाबास भनेर जुन बाटो अहिले निर्माण हुँदैछ, पिच हुँदैछ, तपाईँको चाहिँ यो बाटो निर्माण भइसक्यो भने पुनः फेरि पुरानै कोइलाबास हुन्छ?
त्यति त हुँदैन, त्यहीमा पनि अब 40-60को हाराहारीमा हुन्छ, 100मा 60 होला
60%को हाराहारीमा यो पुनः फेरि मार्केट आउने।
हुनसक्छ, मार्केटमा बस्न सक्छ। थोक व्यापार हुन्छ, खुद्रा व्यापार हुँदैन। किनभने यो तपाईँको इन्डियाको बार्डर बजार लामो पर्छ यहाँदेखि, त्यसले गर्दा पनि अब कृष्णनगरको सटेको बजार छ, नेपालगञ्जको सटेको बजार छ। यहाँदेखि यो बार्डरदेखि इन्डिया बार्डर 8 किलोमिटर छ बजार। त्यसले गर्दाखेरि पनि अलिकति यहाँ बिचमा 5 किलोमिटर जङ्गलै जङ्गल छ। त्यसले गर्दा पनि यहाँको मार्केट अलिकति कमै हुन्छ, पहिले जस्तो हुँदैन।
अहिले मैले यहाँ सबै प्रत्येक गल्लीहरूमा देखेँ धेरै घरहरू चाहिँ छोडिएका छन्, ती जीर्ण अवस्थामा छन्, कोही भत्किएका छन्। त्यस्ता घरहरू छोडेर चाहिँ हिँड्दासम्म तपाईँहरूले किन छोड्न सक्नु भएन यो ठाउँ?
अब हाम्रो हामी इन्डिया धेरै बस्यौँ, त्यसले गर्दाखेरि पनि यो ठाउँ छोड्न सकेन। बच्चाहरू सब यहीँ अब हुर्के, बढे, पढे। अब बाटो बन्ला, केही सुधार होला भन्दै भन्दै आज यत्रो साल भयो। अब हुँदैछ त किन छोड्ने भन्ने आधारमा हामीहरू यहाँ बसेको।
यो ठाउँलाई चाहिँ संरक्षण गरेर बस्नु भएको छ तपाईँहरू।
हजुर, हाम्रो नाकातिर पनि टोटलै खबरी नाका भए, मुसी नाका भए, नेपाली नै छन् सब पुरा।
22 नाका भनेर पनि चिनिन्छ। के छ 22 नाका छ कि अलिक बढी छ यहाँको नाका क्षेत्र?
नाका त अब यो एरियामा गढवा गाउँपालिकामा छ क्या, 22 नाका छैन, 22 नाका त छैन होइन। गढवा गाउँपालिका
सबै राजपुर र गढवा मिलाएर तपाईँको चाहिँ 22 नाका छ।
त्यो हुनसक्छ तपाईँको गोबरडिया भए, राजपुर भए, यिनीहरू सब मिलाएर कालाकाटी यिनीहरू सब
त्यसको चाहिँ सीमा लिएर चाहिँ 22 नाका छ, त्योभन्दा बढी पनि होला होइन?
हुनसक्छ, होला।
यहाँको सुरक्षा व्यवस्था कस्तो छ बताइदिनुहोस् न।
सुरक्षा व्यवस्था त ठिकै छ, राम्रै छ, कुनै दुःख दिँदैनन् सुरक्षाहरू, राम्रै छ, सशक्त छन्।
नेपाल प्रहरी छ कि छैन?
नेपाल प्रहरी छ, चौकी छ, नेपाल प्रहरी चौकी छ, ठिकै छ, त्यस्तो केही त्रास छैन, दुःख दिँदैनन्।
एसएसपीहरू आएर कुनै त्यस्तो तपाईँहरूलाई चाहिँ?
नै इन्डियाले कसैले केही गर्दैन। इन्डियाका एसएसबीहरू छन् तपाईँको, यहाँदेखि 5 किलोमिटर तल इन्डिया जरुवा गएपछि त्यहाँ कोतवाल छ, आउँछन् जान्छन्, त्यस्तो केही खानापिनामा सामानमा रोकटोक गर्दैनन्।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।